नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सरकारले जारी गरेको एउटा अध्यादेशले विश्वविद्यालय अनुदान आयोग, त्रिभुवन विश्वविद्यालयका साथै सबै विश्वविद्यालय, शिक्षक सेवा आयोग र स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूको पद गएको छ। योग्यता र क्षमताभन्दा राजनीतिक दलको भागबण्डामा नियुक्त भएकाहरूलाई हटाएर प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्त गरिने भनाई सरकारको छ। के साँच्चै पदाधिकारीहरू दलको भागबण्डाबाटै नियुक्त हुन्थे त? अब आउने के दलका कार्यकर्ता हुँदैनन् र दलका हुँदैमा के फरक परेको थियो लगायतका प्रश्नहरू उठिरहेका छन्। यसबाहेक उच्च शिक्षा दिने सबै निकाय एकैपटक पदाधिकारी विहीन बनेपछि कहाँ कहाँ कस्तो समस्या पर्छ, यस्तो निर्णयले शिक्षा क्षेत्रलाई कस्तो असर पर्ला, विश्वविद्यालय तहको शैक्षिक क्यालेन्डरलाई के असर गर्छ, छिटो परीक्षाफल प्रकाशन गर्दा कतिको विश्वसनीय हुन्छ लगायतका प्रश्नहरू समेत उठिरहेका छन्। यिनै विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका पूर्व शिक्षा अध्यक्ष प्राध्यापक गुणनिधी न्याैपाने। न्याैपाने सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब सुरु गरौँ यो अध्यादेशबाट। अध्यादेशबाट सबै पदाधिकारी हटाउने निर्णय भयो, यसलाई कसरी लिनुभएको छ?
अब यो नयाँ सरकार आएको हुनाले उहाँहरूमा एक किसिमको, विशेष गरी प्रधानमन्त्रीमा काम गर्ने, डेलिभरी दिने भन्ने किसिमको उहाँको एक किसिमको जिज्ञासा भनौँ, उहाँको स्ट्रेन्थ भनौँ, उहाँ लागि पर्नु भएको छ। अझ अर्को भाषामा भन्दा हुटुटी छ भन्छन्, हुटुटी छ। तर यसको मतलब हुटुटी हुनु, चेन्ज ल्याउन खोज्नु आफैमा स्वाभाविक कुरा हो। तर पनि यो अध्यादेश ल्याएर एउटै डालोमा सबलाई हालेर अनि पदमुक्त भन्दाखेरि ठुलो रिक्तता भइरहेछ यहाँ। त्यो रिक्तता कसरी पूर्ति गर्ने? नियुक्ति कहिलेदेखि कहिलेसम्म नियुक्ति हुन्छ? पत्रिकामा आएको हेर्ने भने त क्याम्पस चिफसम्म पनि पदमुक्त हुनु हो भन्ने छ। तर मैले राजपत्र पढेको हिसाबले मलाई लाग्छ विश्वविद्यालयका रेक्टर, रजिस्ट्रार, भिसी, सेवा आयोगका अध्यक्षहरू चाहिँ पदमुक्त हुनुभएको छ भन्ने देखिन्छ। त्यो पदमुक्त हुनलाई पनि सम्बन्धित व्यक्तिले पत्र दिनुपर्छ भन्ने हो राजपत्र मैले पढ्दाखेरि। त्यसो भए हुनाले कसैले अब यो आयो अब म छोडेँ भन्दा कसैले सोद्धा मैले के भने तपाईँलाई पत्र आउँछ, पत्र आएपछि तपाईँले हाजिर गर्न मिल्दैन, पत्र नआएसम्म तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। यो राजपत्र सूचना आयो, गभर्मेन्टले यो गर्यो भनेर टिभीले न्युज दियो भनेर तपाईँले छोड्न मिल्दैन भने मैले। त्यसकारण यसरी नगरेर प्रक्रिया पुर्याएर गरेको भए उत्तम हुन्थ्यो। त्यसले गर्दाखेरि 5 वर्षको लागि जनताले घन्टी बालेन भनेर भोट हालेको हो नि। त्यसकारण त्यसको गरिमा उहाँले अलि सोचेर विचार गरेर काम गर्नुपर्छ भन्ने हो। हामीले त सही सल्लाह दिन्छौँ।
यो कहाँ समस्या भयो? यसले चाहिँ के असर गर्यो?
यसको समस्या कहाँ भयो भन्दा तपाईँले एकैचोटि पदमुक्त गर्ने अध्यादेश आज इतिहासमा कहीँ थियो? संसारमा कहीँ देख्नु भएको छ? राजनीतिक भागभन्डा, what does it mean? राजनीतिक भागभन्डा भनेको मल्टिपार्टी सिस्टम ल्याउनलाई 36 सालको परिवर्तन ल्याउँदाखेरि म विद्यार्थी थिएँ, बलबहादुर केसी त्यसको नेता 36 सालको। त्यो उत्साह, त्यो उमङ्ग मान्छेले कति त्याग गर्यो। त्यसको ब्याकग्राउन्डमा जनमत सङ्ग्रह भयो, त्यसको ब्याकग्राउन्डमा 46 सालमा मल्टिपार्टी सिस्टम आयो। गणेशमानको कम्पाउन्डमा त्यहाँ मल्टिपार्टी सिस्टममा बाहिरका सारा मान्छे आएर राजालाई एक किसिमको प्रेसर गरियो। अनि होल यो हिसाबमा आएर अहिलेको वातावरण बनेको छ। मैले डाक्टर रामशरण महतको बारेमा किशोर थापाले बोलेको कुरामा साइबर सेनाले यसरी एट्याक गरे, म भन्छु महेश आचार्य एक्ज्याक्ट
होइन, हामी चाहिँ शिक्षामै कुराकानी गरौँ। यो जुन यो हटाउने निर्णय ठिक हो कि होइन भन्ने कुरा हो कि?
हटाउने भनेको तपाईँले सेलेक्ट गरेर हटाउन सक्नुहुन्थ्यो नि त्यही चिजलाई।
तर त्यही विषयमा हामी कहाँ विगतमा हटाउँदा सर्वोच्च अदालतले पुनर्बहाली गरिदिएको अवस्था छ त।
अहिले पनि त गरिदिन सक्छ नि। तपाईँले ल्याएको अध्यादेशको टेस्ट हुन त बाँकी छ नि, अध्यादेश टेस्ट हुन बाँकी छ, मुद्दा नपरोस् ठिक छ, म नै खुसी होला कि खुसी नहोला, तर अध्यादेशको लेजिटिमेसी, कन्स्टिट्युसनालिटी टेस्ट हुन्न र? टेस्ट हुन त सक्छ नि। त्यसो भए हुनाले त्यो बुमरेङ गिरिजाप्रसाद कोइरालाले हटाउँदाखेरि पछि विश्वनाथ उपाध्याय लिड गर्नुभएको थियो नेपालको सुप्रिम कोर्ट। त आखिरी विश्वनाथ त त्यही एउटा स्पिरिटको मान्छे हुनुहुन्थ्यो नि। तर तपाईँले एक्जिक्युटिभको प्रकृति भनेको सधैँ एउटा चिलको, हरिप्रसाद प्रधानले भनेको म उदाहरण दिन्छु तपाईँलाई, मुद्दाको उदाहरण। सधैँ एक्जिक्युटिभको नेचर भनेको चिलको स्वभावको हुन्छ। त्यसो भए हुनाले जुडिसियरी भनेको कुखुराको माउ हो र चल्ला, जनता भनेका चल्ला हुन्। त्यसो भए हुनाले हामीले बचाउनुपर्छ भनेर हरिप्रसाद प्रधानले फैसलामा बोलेको कुरा आज पनि त रिलेभेन्ट छ नि।
होइन, त्यो त छ। यो विषयमा के पुनर्बहाली हुनसक्छ सर्वोच्च अदालतमा मुद्दा पर्यो भने?
त्यो त म भन्न सक्दिनँ, तर टेस्ट हुनसक्छ। सुप्रिम कोर्टले अहिले रिसेन्टली सर्वोच्चको केजरीवाललाई सारा मुद्दा लाउनु भयो नि त मोदीजीले, तर ती मुद्दाहरू गलत थिए भनेर त सुप्रिम कोर्टले भनेन र, भन्यो नि रिसेन्टली।
अध्यादेश भन्यो।
मैले भने त्यही उदाहरण हिजो कुन साथीले ओहो नेपाल सर्वोच्चले यस्तो गर्यो इन्डियाको त धेरै ए बाबा तपाईँ त अलिक कम बुझ्नुभयो होला, म त दिल्ली युनिभर्सिटीमा बसेको, त्यहीँ पढेको, त्यो लेभलको इन्टेलेक्चुअलिटी छ र जुडिसियरीको मान्छेले हिम्मत गर्दैन भन्ने कुरा मलाई लाग्दैन।
अच्छा, यसैमा जाउँ। यो सरकारले के भनिरहेको छ भन्दा राजनीतिक दलको भागबण्डामा नियुक्त भएकालाई हटाएर प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्त गरिने भनेको छ।
अब उहाँले प्रतिस्पर्धाबाट नियुक्ति गर्ने भनेको सबै मान्छे प्रतिस्पर्धामा जाला त, योग्य मान्छे उहाँले माग्यो भन्दैमा जाला। एक थरी त खोज्दै कहिले राजाको कालमा राजा, त्यो माओवादी कालमा माओवादी भए, त्यसपछि आएर काङ्ग्रेस कालमा काङ्ग्रेस भयो होला, नेपाली कालमा जो प्रधानमन्त्री भएपछिका भयो होला नि, एउटा त त्यो प्रवृत्ति छ देश। तर एउटा यस्तो स्वाभिमानी वर्ग छ जो त तपाईँलाई एक किसिमको रेस्पेक्ट फिल भएन भने त दाल भात भन्दा खाने के हो यहाँ? आखिरी सबै सधैँ त बाँच्दैन नि। त्यसकारण भेलु जसले मान्छ, जसले भेलुलाई प्रायोरिटी दिन्छ, उहाँले विज्ञापन गर्नुभयो भन्दैमा जान्छ? I don't think. मैले पनि
भनेपछि त्यो प्रतिस्पर्धामा आउलान भन्ने विषयमा शङ्का छ।
होइन भने जस्तो राम्रो मान्छे जाला भन्ने I doubt. किन मैले भने सहायक क्याम्पसदेखि लिएर त्रिभुवन विश्वविद्यालयको रेक्टर भएर चलाएँ भनेको रेक्टर भएर त्यो पदको मैले एक किसिमले गरिबा बचाएँ भन्ने मलाई लाग्छ।
काम गरे।
तर कति मान्छे पिएचडी गरेका पनि हुनुहुन्थ्यो, अर्को त्योभन्दा डबल डिग्री थिए, 9वटा एमए गरेका मान्छे पनि त देखेको छ नि मैले। तर degree alone is not sufficient. त्यो इन्टिग्रिटी चाहिन्छ, त्यो भिजन चाहिन्छ, डिसिजन गर्ने क्यापेबिलिटी चाहिन्छ र म निष्पक्ष छु भन्ने चाहिन्छ। भन्नुहोस् न मलाई ठडाएर कि यो गुणनिधी न्याैपाने त्यहाँ हुँदा पक्षपातपूर्ण काम गर्यो भन्न सक्नु पऱ्यो नि त मान्छे।
अच्छा,
त्यसो भए हुनाले पार्टी कसको के, मल्टिपार्टी सिस्टममा त पार्टी त मानिहाल्छ नि मान्छेले। अब पार्टीको झोले भन्ने के हो यो?
होइन, यसो भयो, त्यो राजनैतिक भागमण्डामा विगतमा नियुक्ति भएको त छ नि, सबैले भनेका हुन् राजनीतिक दलको भागमण्डामा नियुक्त हुँदा त्रिभुवन विश्वविद्यालय बिग्रियो। उपकुलपतिले भनेको शिक्षाध्यक्षले नमान्ने, शिक्षाध्यक्षले भनेको रजिस्ट्रारले नमान्ने, रजिस्ट्रारले उपकुलपतिलाई नटेर्ने, त्यो अवस्था त थियो नि त।
अब सुन्नुहोस्, तपाईँलाई म भन्छु यसैमा मान्छेको प्रवृत्तिगत आधारले यी सबै डिफ्रेन्सेस हुने हुन्। हामी हुँदा पनि विभिन्न विचारको मान्छेहरू हुनुहुन्थ्यो नि। भिसी साहब एउटा विचारको हुनुहुन्थ्यो होला, म एउटा विचारको थिएँ होला, रजिस्ट्रारहरूको विचारको हुनुहुन्थ्यो होला। खै त चल्यो त, झगडा त भएन। तर एउटै विचारको व्यक्तिहरूले रुल गर्दाखेरि बोलचालै भएन। तपाईँलाई म उदाहरण मान्छेको नाम लिएर किन दिउँ, त्यही त्रिभुवन विश्वविद्यालयमा बोलचाल भएन। यो पनि हामीले देखायौँ। त्यसो भएको हुनाले मान्छेमा कुन किसिमको सोचाइ छ, कुन किसिमको एक किसिमको होराइजन त्यो लेभलमा उसले सोध्छ, त्यसको आधारमा पनि फरक पर्छ। त्यसकारण तपाईँलाई म सानो उदाहरण दिन्छु। कृष्ण अय्यर भनेको मान्छे को थिए इन्डियाको? जस्टिस भए नि, र रिपुटेड जस्टिस हुन्, तर उनी मार्क्सवादी थिए, मार्क्सवादी पार्टीमा थिए र त्यहाँको मिनिस्टर थिए। तर सुप्रिम कोर्टमा आएर उनलाई कसैले उनलाई त टढाएन। त्यसकारण तपाईँ कुन विचारधारा राख्नुहुन्छ भन्ने भन्दा पनि तपाईँ त्यो पदको लागि त्यहाँ गएर गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने महत्त्वपूर्ण प्रश्न हो।
हो, यही विषयमा अहिले त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयहरूमा पनि के प्रश्न उठ्छ भन्दा पदाधिकारीहरू एक नम्बर त राजनीतिक दलको भागभन्डामा नियुक्त हुन्छन् अनि उनीहरूले त्यो पदको गरिमा राख्न सकेनन्, आफ्नालाई मात्रै उनीहरूले काम गरे।
हो।
उच्च शिक्षाको नेपाल मुलुकको समग्र शिक्षाको अवस्थालाई सुधारमा केही पनि काम गरेन भन्ने आरोप त छ नि त।
त्यसकारण त्यो पदमा जाने व्यक्ति आफ्नालाई काम गर्ने होइन, त्यो विश्वविद्यालयलाई सेन्टरमा राखेर काम गर्ने हो, त्यो संस्थालाई सेन्टरमा राखेर काम गर्ने हो। त्यसमा आउने सेवाग्राहीलाई के सेवा दिने हो तपाईँको कर्तव्य, त्यो कर्तव्यमा तपाईँ मुखरित भएर सेवा दिन सक्नुभयो भने त्यो पदको गरिमा रहन्छ। तपाईँ अब यही देशमा जन्मिनुभयो, मल्टिपार्टी सिस्टममा कुनै बादमा लाग्नुभयो होला, तर तपाईँले त्यो चिज हेर्न हुँदैन। त्यो पदमा जाँदाखेरि जुत्ता बाहिर खोलेर यदि तपाईँको छ भने जानुपर्छ भन्ने मलाई लाग्छ।
तर यति भन्दा भन्दै अहिलेका उपकुलपति त्रिभुवन विश्वविद्यालयको निवर्तमान उपकुलपतिभन्दा अघिल्लो प्राध्यापक डाक्टर केशरजङ बराललाई त राजीनामा दिन बाध्य पारियो नि त। हामी कहाँ
मैले वास्तवमा केशरजङ बरालसँग म पोखरामा सँगै उहाँ म्यानेजमेन्ट पढाउनुहुन्थ्यो, म ल पढाउँथेँ। बाध्य पारियो, किन उहाँले छोड्नु पर्ने?
आफ्नो पार्टीको मान्छे राख्न पाइएन भनेर त्यो बेलामा आएको त हो नि।
यहीँनिर मेरो होइन, मेरो भनाइ के भने त्रिभुवन विश्वविद्यालय सम्बन्धी ऐनले तपाईँलाई 4 वर्षको लागि तपाईँको भिसीको पद प्रत्याभूत गरेको छ, ग्यारेन्टी गरेको छ। नेपाल अङ्ग्रेजीमा भन्नु फेरि प्रत्याभूत कसरी नबुझ्न पनि सक्ला। त्यसकारण उहाँ त्यसरी, मैले अब उहाँलाई नमिठो त लाग्ला, त्यसरी भागेर जानु हुँदैन थियो भन्ने हो मेरो भनाइ।
त काम गर्नै नपाएपछि किन बस्नु, पद मात्रै ओगटेर।
हो, उहाँलाई चाहिने भन्दा अलिकति बढी प्रेसर चाहिँ उहाँले भोग्नुभयो होला, तर पनि त्यसरी जानु हुँदैन थियो। किन उहाँले नियुक्ति गरेका दुईवटा मान्छे थिए त अहिलेसम्म पनि, होइन र?
जस्तै धर्म उहाँ
खड्ग केसी र उहाँ अहिले पो राजीनामा दिनुभयो, तयारी दिनुभयो क्या, अध्यादेश आउनै बाँकी छ, चिठी दिन पनि बाँकी छ भन्ने मेरो एउटा मलाई लागेको त्यो सब्जेक्टिभ कुरा भयो।
अध्यादेश आउनुभन्दा अगाडि।
तर उहाँहरूले दिनुभयो। अब त्यसमा मेरो कुनै अरू अरू केही कमेन्ट गर्ने कुरा भएन। तर केशरजङ बराल जानु पर्थ्यो भन्ने मलाई लाग्दैन, उहाँले फेस गर्नु पर्थ्यो भन्ने मलाई मेरो आफ्नो सोचाइ चाहिँ त्यो हो।
तर उहाँ उपकुलपति हुँदाखेरि नै रेक्टर र रजिस्ट्रार पनि मेरै पार्टीको हुनुपर्छ भनेर तत्कालीन कुलपतिबाट दबाब आयो भनेर त निकै सुनियो त, पत्रपत्रिकामा आयो त।
यहाँले भने जस्तो तत्कालीन कुलपतिको बारेमा नाम नलिउँ, होल नेपालको अहिलेको यो सिनारियो बिग्रिनमा, हुन लिनमा, यसलाई प्रदूषित बनाउनमा उहाँको चाहे राजनीतिक ठाउँमा होस् चाहे धेरै हस्तक्षेप उहाँले गरेका कारणले यो अवस्था आएको हो। नभएदेखि एभरेजमा मैले बाबुराम भट्टराई कुलपति हुँदा भोगेँ, संविधान कानुन छोड्न नछोड्नु होला, प्रेसर मलाई पनि आउँछ, तपाईँहरूले प्रेसरमा काम गर्नु पर्दैन भने बाबुराम भट्टराईले।
यही कुराकानी गर्दाखेरि
शेरबहादुरले कहिले पनि यो गर भनेर प्रेसर गरे मलाई थाहा छैन। मैले शेरबहादुर दाई भन्थेँ, ए यसो हो नि शेरबहादुर, ए हो हो, उहाँको स्वभाव त्यो हो, त्यसरी भन्नुहुन्थ्यो। छैन अब मैले
धर्मकान्त बास्कोटा उपकुलपति हुँदा 406 दिन चाहिँ विश्वविद्यालयमा तालाबन्दी भयो। किन आफ्नो पार्टीको त्यहाँ भएन भनेपछि के गर्ने भन्दा सरकारमा जोसुकै होस् तालाबन्दी गर भनेर राजनीतिक दलहरूले, प्राध्यापकहरूले, कर्मचारीले, विद्यार्थीहरूले गएर तालाबन्दी गरिदिने, असहयोग गर्ने।
यो कुरो त म मेरो साथीहरूसित डिस्कस हुँदाखेरि मेरो रिजर्भेसन यहाँनिर सङ्घ सङ्गठन नेपालको संविधानले प्रत्याभूत गरेको हो, त्यसमा अन्यथा गर्न मिल्दैन भन्ने एउटा कुरा हो। तर सङ्घ सङ्गठनको नाममा पढाउने विद्यार्थी, पढ्ने विद्यार्थीले पढ्न नपाउने, पढाउने टिचरले पढाउन नपाउने र टिचरहरूको गोडा भाँचिने, पदाधिकारीहरूका गाडी जल्ने, यी तमाम विकृति विसङ्गतिहरू जुन थिए त्यो विकृति विसङ्गतिको रिफ्लेक्सन अहिले बन्द गर्नुपर्ने, पार्टीगत जुन सङ्घ सङ्गठन हुन् तिनी बन्द गर्नुपर्ने, सिंहदरबारको गेट अगाडि कुनै कर्मचारी सङ्गठनका बिल्डिङ बनाएर चाहिँ त्यहाँ अफिस राख्नुपर्ने, यसलाई त नेपाली जनताले चाहेको होइन नि। यो त मल्टिपार्टी सिस्टम कि यही गर्नलाई भयो हो त? मैले यत्रो कुरा मल्टिपार्टी सिस्टमको पक्षमा भन्दा पनि यो व्यथितिको बारेमा त फेरि मैले कहाँ ल्याप चलाउँछु र? यो व्यथिति त करेक्सन हुन आवश्यक थियो। त्यो करेक्सन गर्न मल्टिपार्टी सिस्टमका एक्टरहरूले नसकेका कारणले अहिले घन्टी बालेन भएको हो यो देश।
बुझ्नु भएन?
भनेपछि यो जुन सरकारले निर्णय गर्यो, यो गरेको पनि छ, शिक्षक प्राध्यापक विद्यार्थीको चाहिँ राजनीतिक आबद्धतालाई पूर्ण रूपमा निषेध गर्ने भनेको छ,
हो, होइन, त्यसमा मेरो आफ्नो के भने
दलीय चाहिँ सङ्गठनहरू खोल्न नपाइने भनेको छ।
मैले एक्ज्याक्टली हामीले वकालत गर्दै आएको अहिलेसम्म के हो भने प्राज्ञिक स्वतन्त्रता विश्वविद्यालयमा हुन्छ भन्यो। त्यसको व्याख्या के हो त? प्राज्ञिक स्वतन्त्रता भनेको त्यसको लेटिच्युड के हो, त्यो कुरा क्लियर हुनु पर्यो नि त। प्राज्ञिक स्वतन्त्रताको मतलब तपाईँ दलसँग आबद्ध भएर त्यसका भातृ सङ्गठन बनेर अथवा त्यसको शुभेच्छुक सङ्गठनै बनेर रहनुपर्छ भन्ने पनि छैन। त्यसकारण म आफै त्यो कुनै सङ्घ सङ्गठनको अध्यक्ष पनि म भए भएर तपाईँलाई यो ढाँट्दिनँ यो पब्लिक ठाउँमा, तर यसको मतलब किन म त्यो पक्षमा थिइनँ। पक्षमा किन थिइनँ भने तपाईँ ग्रुप बनाएर प्राध्यापक सङ्घमा लड्नुहुन्छ, त्यही ग्रुपको तपाईँको लिडर हुन्छ भन्ने पक्षमा थिएँ म। तर यो खोलम भन्ने बाध्य भएर कसैले खोलेपछि फेरि मेरो हातमा पनि आयो भयो होला। त्यस कारण मेरो भनाइ के हो भने तपाईँले विकृति विसङ्गति भित्राउनको लागि सङ्गठन बनेर अनि लाठी लिएर हिँड्नको लागि त्यो सङ्गठन बनाउने हो, प्राज्ञिक उन्नयनको लागि बनाउने। त्यही कारण प्राज्ञिक स्वतन्त्रता भनेको हो हामीले।
त्यो काम चाहिँ यी भातृ सङ्गठनहरूले गरेनन्।
होइन, गरेनन्, कसैले गरे होला, तर होलमा त्यो विकृति बढ्दै गयो, त्यो विकृति बढ्दै गयो र कुनै एउटा टिचरको लागि विद्यार्थी पछि लागेर लाग्ने, कुनै एउटा टिचरले राम्रो गर्न खोजेको लाग्ने, अथवा कोही टिचरहरू पनि त्यो विद्यार्थीलाई उचाल्ने प्रकृतिका टिचरहरू पनि, किन क्लासरुम तपाईँले ह्यान्डल गर्न नसक्ने भएपछि त त्यस्तैसँग लाग्नु पर्यो, अनि त्यो पदाधिकारीलाई दुःख दिनु पर्यो। यो चिज असाध्यै गलत चिज हो। त्यसकारण कहीँ न कहीँ करेक्सन त आवश्यक
भनेपछि यो करेक्सन जुन सरकारले निर्णय गर्यो त्यो ठिक छ।
थियो। केही हदसम्म मलाई अब यद्यपि मैले मेरो आफ्नो उसबाट प्राज्ञिक स्वतन्त्रताको कुरो गर्दा सङ्घ सङ्गठनको गर्दाखेरि संविधानले दिएको परिधिभित्र लगेर कहीँ न कहीँ करेक्सन गर्नुपर्ने ठिक थियो। त्यस कारण त्यति हदसम्म मेरो व्यक्तिगत सोचाइ चाहिँ करेक्सन भएको ठिक मानिरहेको छु मैले।
अति राजनीतिका कारण विद्यार्थी सङ्गठनको झोला बोक्यो, सरले नै भन्नुभयो, ठेक्कापट्टामा कमिसन खोज्यो, पाएन भने मोसो दल्यो, तोडफोड गर्यो, विश्वविद्यालयमा आगजनी गर्यो, सोभियु जलायो, प्राध्यापक कुट्यो। अब के यसले चाहिँ नियन्त्रण आउँछ यस्ता गतिविधिमा सरकारले गरेको निर्णयले?
यसलाई असाध्यै ब्यालेन्स पुर्याएर लिएर जानुपर्छ। यो चाहिँ भड्कियो भने पनि राम्रो होइन नि। तपाईँ कस्तो हुन्छ भने अति भएपछि त खति हुन्छ, सर्न नि मान्छेले। तपाईँ अहिले आइरहेको यद्यपि मैले जोडौँ नजोडौँ, वास्तविक एउटा छाप्रो बनाएर बसेको सुकुम्बासी हो भने त्यसको के हो?
विद्यार्थी
बिल्डिङै बनाएर बसेको छ, सरकारी जग्गा बेचेर बसेको छ, त्यसको स्थिति के हो भन्ने कुरा हेर्न पर्यो। धुरु धुरु रोएको देख्न चाहिँ कसैले पनि नपरोस् भन्ने लाग्छ मलाई। त्यसकारण कुनै पनि क्षेत्रमा पनि तपाईँले ऐन पनि कानुन पनि हेर्न पर्यो, त्यसलाई व्यवस्थित पनि गर्नु पर्यो र व्यवस्थित गर्दै जानुभयो, साह्रै हतारिनु भएन भने यो जान्छ, धेरै हतारिएर गर्छु भन्नुभयो भने हतारिएको काम लतारिन्छ भन्ने मलाई एकजना मेरो गुरु हुनुहुन्थ्यो, सर्वोच्चको नेपालको प्रधान न्यायाधीश भएर पनि रिटायर हुनुभयो केदारनाथ उपाध्याय। धेरै हतारिएको चिज लतारिन्छ भने त्यो राम्रो बन्दैन भन्ने कुरा हो उहाँ। त्यसकारण
यो प्राध्यापकहरूको पनि त बेग्लै छ है समस्या। आन्दोलन गर्यो, जुस खाएका भरमा स्वतः स्थायी भयो, पढाउने भन्दा राजनीतिमा लाग्यो। सरले पनि भन्नुभयो कक्षा कोठाको डेलिभरी भन्दा विद्यार्थी सङ्घ सङ्गठनको पछाडि लाग्यो, नपढाएरै छुट पायो। यसैले गर्दा त्रिभुवन विश्वविद्यालय र नेपालको समग्र शिक्षा खराब भएको हो।
अब यहाँलाई म कहाँनिरबाट उत्तर दिन्छु, यसको क्लियर गर्छु भनौँ न, प्रश्न उत्तर पनि होइन यो त एउटा सुसूचित गर्ने कुरा हो। भन्दा विश्वविद्यालयमा पढाउने प्राध्यापक सक्षम हुनुपर्छ, उहाँ इमान्दार हुनुपर्छ, उहाँले त्यो कम्पिटेन्सी आफ्नो विषयमा राख्नुपर्छ, त्यो चिज विद्यार्थीलाई पनि बुझाउनुपर्छ, धेरै कुराहरू छ। तर टेबल वर्क गर्नेले कसैलाई नबुझाए पनि हुन्छ नि, होइन, नबुझाए पनि, तर उहाँमा त्यो पनि क्यापेसिटी चाहिन्छ।
नबुझाए नि हुन्छ।
त्यसो भएको हुनाले त्यो क्यापेसिटी अब कुनै कालखण्डमा यहाँले भने जस्तो ठिक हो, त्यो चाहेर नचाहेर भयो, त्यो पनि करेक्सन हुनुपर्छ भन्ने हो मेरो।
त्यही जुस खाएको कारणले, स्वतः थायी भएका कारणले विश्वविद्यालयको शिक्षा त अधोगतिमा गयो नि त, होइन?
त्यसलाई अब साँच्चै भन्ने हो भने कम्पिटिसनमै प्राध्यापक प्रवेश गर्नुपर्ने हो, कम्पिटिसनमै आउनुपर्ने हो र उसले कम्पिटिटिभनेस देखाउनु पर्ने, म अब्बल हुँ भन्ने कुरा उसले प्रमाणित गर्नुपर्छ भन्ने हो। यदि त्यसरी त्यो पर्सपेक्टिभमा आएका प्राध्यापकहरू त्यो डेलिभरी गर्न सक्दैन भने मैले भने जस्तो एउटै ऐन लाएर खारेज भन्ने पनि त्यसलाई के भने स्पेसिफिक भएर तपाईँले यो क्लास पढाउन सक्नुभयो कि सक्नु भएन, डेलिभरी दिनुभयो दिनु भएन भनेर पनि उहाँलाई त्यसबाट बिदा गर्नुपर्छ भन्ने लाग्छ मलाई। डेलिभरी गर्न नसक्ने व्यक्ति, इमान्दार नहुने व्यक्ति र गलत काममा बहकामा लाग्ने व्यक्तिलाई तपाईँ सधैँ पालिरहनुपर्छ त। डेलिभरी गर्न सक्दैन भने सधैँ राखिरहनु पर्ने। अब त्यसमा चाहिँ त्यही यहाँ हामीले भने जस्तो सङ्घ सङ्गठनहरू पछि लाग्ने हाम्रो भन्न थाल्यो भने यो विकृति चाहिँ धेरै ठुलो भएर जान्छ। त्यसलाई तह लगाउन चाहिँ ठुलै भूकम्पै आउनुपर्ने स्थिति हो। त्यसकारण अहिलेको परिस्थितिलाई धेरै नेगेटिभली हेरिहाल्न पनि मिल्दैन, तर पोजिटिभली हेर्नलाई पनि केही न केही अब एउटा मासमा कानुन ल्याएर पदमुक्त भने चाहिँ मलाई व्यक्तिगत रूपमा चित्त बुझिया छैन।
त्यसो भने विश्वविद्यालयको चाहिँ सुधारको लागि के गर्ने त वर्तमान सरकारले? उसको लागि त चुनौती छ। विद्यार्थीको नाममा चाहिँ सङ्घ सङ्गठन छन्, उनीहरू पढ्दैनन्, आन्दोलन गर्छन्, मास्टर कुट्छन्, प्राध्यापक कुट्छन्, अनि पछि चाहिँ प्राध्यापकहरू पनि चाहिँ निजी लगानी अथवा आफ्नो लगानी भएको कलेजमा बढी समय दिन्छन्, आङ्गिक क्याम्पसमा र विश्वविद्यालयमा समय कम दिन्छन्। यो अवस्था सुधार्ने उपाय के त?
अब यसमा तपाईँले 1 2 3 4 कतिवटा पोइन्ट हुन्छ, तपाईँ टिप्दै जानुहोस् भनेको मतलब तपाईँ फ्याँक्दै जानुहोस् भने पनि भयो, टिप्दै जानुहोस् भने पनि भयो, फ्याँक्दै भने प्रसारण त हुन्छ नि यो कुरा। मेरो भनाइ के हो भने तपाईँको क्लासरुम क्यापेसिटी कति हो भन्ने कुरा पहिला फिक्स गर्नुहोस्। एउटा कक्षा कोठामा कति विद्यार्थी हो हाम्रो क्यापेसिटी भन्नुहोस्। त्यसपछि आएर त्यही किसिमको दरबन्दी दिनुहोस्, त्यही किसिमको विषय विज्ञ मान्छेहरूलाई भर्ना गर्नुहोस्। छैन भने उहाँलाई ह्यान्डसेक गरेर पनि त्यो त आउँछ नि, साई क्याम्पसदेखि लिएर क्याम्पसले तपाईँलाई रिपोर्ट त दिन्छ नि, ल्याएर उहाँलाई ह्यान्डसेक, गोल्डन ह्यान्डसेक गरेर पठाउनुहोस्। तर तपाईँले बाध्य पार्ने 2000 मान्छे भर्ना गर्न बाध्य पार्ने विद्यार्थी सङ्घ सङ्गठनको नाममा तपाईँको क्यापेसिटी कति हो, तपाईँका शिक्षकहरू कति हुन्, यही हालत तपाईँको मेडिकलमा पनि यही हालत छ। आज तपाईँले त्रिवी शिक्षण अस्पताललाई कति दरबन्दी दिनुभएको छ, कति नर्सिङको दरबन्दी, केही छ कसैलाई लेखाजोखा छ, सोचेको छ? पैसा माग्न गयो भने भिख माग्न गए जस्तो गराउँछ गभर्मेन्टले भनेर त्यो विश्वविद्यालय चल्छ। टिचिङ हस्पिटल हो नि त, र मान्छेको विश्वास छ, त्यहाँ एक्सपर्ट हुन्छन्, पढाउने पनि छन् भन्ने। तपाईँ दरबन्दी चाहिँ आजभन्दा 30 वर्ष अगाडिको दरबन्दी काम गर्ने सक्छ त्यसलाई? तपाईँले लगानी गर्नु पर्दैन, तपाईँले क्वालिटी खोज्ने लगानी। तपाईँले फिस कहिलेको फिस छ त्रिभुवन विश्वविद्यालयमा? या त तपाईँले फिस बढाउने अटोनोमी र त्यसलाई सुरक्षा पनि दिनु पर्यो, होइन भने तपाईँले पैसा दिनु पर्यो नि।
होइन, 2 वर्ष अगाडि त्यो त्रिभुवन विश्वविद्यालयको चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानले बढाएको शुल्क त फेरि घटाउनु पर्यो त विद्यार्थी सङ्गठन।
हो, त्यसकारण
यो रोकेको कसले भन्दा राजनीतिक दलहरूले, प्राध्यापकले, कर्मचारीको सहयोगमा अनि विद्यार्थीले चाहिँ आन्दोलन गरे नि त।
विद्यार्थीले यो सिधै विद्यार्थीले, मैले सुनेँ नि, एकजना विद्यार्थीले के भन्यो भने उहाँले होइन हामीले गएर क्याम्पसलाई दबाब नदिएको भए, डिनलाई दबाब नदिएको भए कानुनको फिस यति हुन्थ्यो, यति बढ्थ्यो भनेर उहाँले एज if कि उहाँको कारणले ल क्याम्पस चलेको छ जस्तो किसिमको भाष्य उहाँले सोचे। अनि मलाई मन मन भित्रभित्र हाँसे, त्यहाँ त हाँस्ने साथीहरू त थिएनन् मसँग, टिभी थियो, टिभीमा मैले सुनिरहेको थिएँ। यो प्रवृत्ति नै समाप्त हुनुपर्छ। त्यसकारण पनि म के भन्छु भने मैले यद्यपि सङ्घ सङ्गठन त मान्छु, तर यो प्रवृत्ति चाहिँ समाप्त हुनुपर्छ। विद्यार्थीको कारणले क्वालिटी हो, विद्यार्थीको कारणले फिस घट्यो, यस्तो पनि हुन्छ। अरू त्यो टिचर त्यसरी विद्यार्थी भएरै गएको होला, पढेरै गएको होला, कम्पिटिसनमै गएको होला।
तर त्यस्तो किन भयो भन्दा होइन, प्राध्यापक कुट्ने विद्यार्थीलाई गृहमन्त्रीले त्यो छोडिदिउँ, त्यो पढ्दैन, कारवाही गर्नु पर्दैन भन्ने प्रवृत्तिका कारण गर्दा।
एक्ज्याक्टली हो, यो नै खराब हो। त्यस्तो गृहमन्त्री छ भने उसको रेकर्ड राखेर त्यसलाई कारवाही हुनुपर्छ भन्छु म। तपाईँले विश्वविद्यालयलाई सुरक्षा गर्नु पर्दैन? तपाईँको मान्छे भएन भनेर विश्वविद्यालयहरू अथवा ती संस्थानहरूमा तपाईँको सेक्युरिटी ल्याप्सिस हुनुपर्छ, हुनुहुन्छ एकदमै।
अच्छा, अब अन्तिममा सर, यो सरकारले छोटोमा दुई दुई लाइनमा के गर्नुपर्छ?
उच्च शिक्षाको सुधारको लागि?
उहाँले पिक एन्ड चुज होइन, दरबन्दी तपाईँको सबै विषयको ओभरअल दरबन्दी क्रिएट गर्नुहोस्, त्यही अनुसारको सेवा आयोगले माग गरोस् र गलत मान्छे छ भने गोल्डन ह्यान्डसेक गरेर पनि पठाउनुपर्छ। र क्लासको साइज तपाईँले एउटा कक्षामा कति विद्यार्थी हो विश्वविद्यालयमा? 100 जना विद्यार्थी, मैले 150सम्म विद्यार्थी एउटा क्लासमा पढाएको छु, यो छ नि त हाम्रो। अनि तपाईँ क्वालिटी खोज्ने, 150 विद्यार्थी राखेर एउटा टिचरले कसरी क्वालिटी दिन्छ, उसलाई कसरी पर्सन टु पर्सन हेर्न सक्छ?
होइन त भनेपछि त के गर्नु पर्यो? विद्यार्थीको सङ्ख्या तोक्नु पर्यो, त्यो अनुसारको चाहिँ दरबन्दी शिक्षकको दिनु पर्यो।
तोक्नुपर्छ। मैले नेपाल ल क्याम्पसमा 52 सालदेखि सुरु भएको एलएलएम विद्यार्थी रेगुलर छ र उसको यो पर्सन टु पर्सन उसको मेरिट त फरक हुन्छ, एक्सेलेन्स त फरक हुन्छ। त्यसकारण त्यो मान्छेको यो दिमाग अन्यथा होइन भने अब्बल भएर निस्केको छ, ऊ सबै पराष्ट्रमा पनि पुगेको छ, वकिल पनि राम्रै भएको छ। त्यसो भएको हुनाले तपाईँले क्लास साइज हाम्रो 30 जना विद्यार्थी हो क्लास एलएलएममा र एउटा स्पेसल सब्जेक्टमा हामी जुरिस्प्रुडेन्स भनेर त्यहाँ चाहिँ 50 जना राख्थ्यौँ।
भनेपछि सर होइन,
सेमिनार 50भन्दा हुँदै होइन कि हो, हुनैपर्छ।
त्यो त विद्यार्थीको सङ्ख्या चाहिँ निर्धारित गर्नु पर्यो एउटा। अर्को के गर्नु पर्यो?
विद्यार्थी सङ्ख्या निर्धारण हुनुपर्छ, सफिसियन्टली टिचरले पेन्सन पनि पाउने, त्यो बजेटमा तपाईँले धेरै भिख माग्ने जस्तो नबनाउनुहोस् विश्वविद्यालयका पदाधिकारीहरूलाई। यो पनि गलत भएको छ। एउटा युजिसी भन्ने बिचमा ल्याएर हल्कारा जस्तो राखिएको छ, उसको धेरै काम छ जस्तो मलाई लाग्दैन, अन्यथा नसोचे हुन्छ। तपाईँ विश्वविद्यालयले आफ्ना क्याम्पसहरूलाई पैसा पठाइहाल्छ नि, तपाईँ विश्वविद्यालयमा पठाउनुहोस्। युजिसी नै नभइकन सिद्धिन्छ भन्ने लाग्दैन, राख्ने हो भने पनि म्यानेज गरेर राख्नुहोस्, त्यति हो।
हस् हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र नेपालको उच्च शिक्षा त्रिभुवन विश्वविद्यालयलाई सरकारले जारी गरेको एउटा अध्यादेशले जुन पदाधिकारी विहीन बनाएको छ त्यसले पार्ने असरका बारेमा आफ्ना अनुभव राखिदिनु भयो, यसको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालयका पूर्व शिक्षा अध्यक्ष प्राध्यापक गुणनिधि न्यौपानेसँग छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।